वैशाखको चाहिँ त्यो 2-3 गतेबाट सुरु हुन्छ, यसपालि 3 गतेबाट सुरु भएको छ। हामीलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यार्थी भर्ना अभियानको 15-16 बुँदे चाहिँ यो निर्देशन पनि आएको छ। त्यो अनुसार हामी काम गर्छौँ। विद्यालयहरूले त्यो अनुसार काम गरिरहनु भएको छ। यसलाई चाहिँ निरन्तर कार्यक्रमको रूपमै लगिन्छ। विद्यालयमा चाहिँ म सामेल भएको छैन, तर भोलि पर्सि भोलि बिदा पऱ्यो, म आज नै एउटा विद्यालय जान खोजेको थिएँ, तर गइनँ। म सामेल हुन्छु भन्ने चाहिँ मलाई लागेको छ, अहिलेसम्म भएको चाहिँ छैन। सामुदायिक विद्यालयहरूमा अहिले हेर्दाखेरि कुनै विद्यालयमा अत्याधिक विद्यार्थी भर्ना बढिरहेको छन्, धेरै भएका छन्। केही विद्यालयहरूमा अलिकति कम जस्तो देखिएको छ। यो वैशाख महिनाभरि विद्यार्थी भर्ना अभियानै कार्यक्रम रहेको हुनाले चाहिँ यसको अन्तिम मूल्याङ्कन चाहिँ यो वैशाखपछि मात्रै देखिन्छ। अहिले हेर्दा कोही विद्यालयमा राम्रो धेरै बढेको थिइ नसक्नु भएको, कोही विद्यालयमा कम भएको देखिन्छ। अब यस्तो छ भाइ, यो हाम्रो नेपालमा लालबन्दी नगरपालिकामा शैक्षिक सुधारको लागि ऐन, नियम, नीति, कानुन सबै बनिसकेका छन्। लालबन्दी नगरपालिकामा पनि बनेको छ र राष्ट्रिय कानुनहरू पनि बनेका छन्। शैक्षिक गुणस्तर सुधार गर्नको लागि हाम्रा जे जति कानुनहरू छन् तिनलाई चाहिँ जेन्युनली कार्यान्वयन गर्दै जाने, नगरपालिकाले नगरपालिकाले कार्यान्वयन गर्ने, सङ्घले सङ्घले कार्यान्वयन गर्ने, विद्यालयले विद्यालयले कार्यान्वयन गर्ने, शिक्षकले शिक्षकले कार्यान्वयन गर्ने, अभिभावकले अभिभावकले कार्यान्वयन गर्दै जाने हो भने गुणस्तरता सुधार हुन्छ। हाम्रो गुणस्तरमा भएका कानुनलाई प्रत्येक तहबाट जेन्युनली कार्यान्वयन गर्दै जानु पर्यो। यसैले चाहिँ गुणस्तर सुधार हुन्छ। भएकै कुराले चाहिँ कार्यान्वयन जानुपर्छ। कार्यान्वयनमा चाहिँ मेरो जोड हुन्छ बढी। शाखामा कर्मचारी अभाव थियो, अहिले छैन। पहिला चाहिँ हाम्रो शिक्षा अधिकृत पनि योजना नभएको कारणले योजना शाखामा जानुभएको छ, तर मैले भर्खरै चाहिँ जनशक्ति व्यवस्थापन भइसकेको छ। विद्यालय चाहिँ अब मूल्याङ्कनका आधारहरू पनि धेरै हुन्छन्। कुन उद्देश्यले गर्ने त्यो उद्देश्यका आधारमा चाहिँ मापनका आधारहरू पनि फरक हुन्छन्। अनि लालबन्दी नगरपालिकाले चाहिँ मूल्याङ्कन नगरेको भन्ने चाहिँ होइन, अनुगमनका कामहरू हुन्छन्। शिक्षकहरू चाहिँ समयमा पुग्नुभयो कि पुग्नु भएन भनेर हाम्रो ई हाजिरी हुन्छ, ई हाजिरीबाट चेक हुन्छ। ई हाजिरीमा नियमित शिक्षकहरू देखिनु भएन भने मैले मेसेन्जरमा त्यो हाजिरी फोटोकपी गरेर पठाएर के कति कारणले चाहिँ शिक्षक अनुपस्थित हुनुभएको कारण दिनु भनेर चाहिँ मैले त्यसको जवाफ पनि मागिरहेको हुन्छु। अनुगमन मूल्याङ्कन त भइरहेको हुन्छ। तपाईँले भनेको जस्तो मापदण्ड बनाएर पुरस्कृत र दण्डित गर्ने गरी का प्रावधान चाहिँ गरिरहेको छैन, पुरस्कृत पनि गरिरहेको छैन, दण्डित पनि गरिएको छैन। त्यो चाहिँ हो। मलाई के लाग्छ भने कुनै पनि शिक्षकलाई सबैभन्दा पहिला विद्यालयमा निरन्तरता गर्नुपर्छ। विद्यालयमा निरन्तरता गरेपछि कक्षा कोठामा बस्ने व्यवस्था गर्नुपर्छ, त्यो रहने कक्षा कोठामा रहने व्यवस्था गर्नुपर्छ। कक्षा कोठामा पसिसकेपछि 45 मिनट रहने व्यवस्था गर्नुपर्छ। 45 मिनट बस्न उसलाई बानी लगाइसकेपछि पाठ योजना सहितको कक्षामा जानुपर्छ। कुनै पनि शिक्षक स्कुलमा हाजिर भइसकेपछि त्यो कक्षा कोठा नगई बस्न सक्दैन पक्का पनि। कक्षा कोठामा गइसकेपछि उसले 45 मिनट हाजिर के पाठ योजनासहित पढाउन नसके तापनि ऊ चाहिँ कक्षा कोठामा पसिसकेपछि त्यत्तिकै बस्न सक्दैन, केही न केही विद्यार्थीलाई सिकाएकै हुन्छ। त्यसले गर्दा मेरो चाहिँ के हो भने अर्थ यी हाजिरले चाहिँ कम्तीमा शिक्षकलाई विद्यालयमा निरन्तरता गरौँ। समयमा बिहान चाहिँ स्कुलले तोकेको समय, बेलुका स्कुलको तोकिएको समयमा चाहिँ शिक्षक आउनुपर्छ। आइसकेपछि ऊ कक्षा कोठामा पस्छ, कक्षा कोठामा पसेपछि केही न केही उसले डेलिभर गर्छ भन्ने मेरो मान्यता हो। र शिक्षक चाहिँ निरन्तर हुनुपर्छ भन्ने हो। शिक्षक निरन्तरता बढायो। त्यो बुझाइ हुन्छ भन्ने नै एउटा अनुमान चाहिँ लाउन सकिन्छ। त्यो सँगसँगै चाहिँ हाम्रो हेड टिचर पनि हुनुहुन्छ। कुनै पनि हेड टिचरले त्यो स्कुलको जिम्मेवारी वहन गरेको हुन्छ। हेड टिचर भनेको जसरी एउटा नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत जिम्मेवार व्यक्ति हो, त्यसै गरी विद्यालयको एउटा संस्थाको जिम्मेवार व्यक्ति चाहिँ प्र हो। उसले चाहिँ विद्यार्थीको चाहिँ होइन समयमा चाहिँ पाठ सकियो कि सकिएन, समयमा चाहिँ मूल्याङ्कन भयो कि भएन उसले हेरिरहेको हुन्छ। कुनै पनि प्रले चाहिँ शिक्षकलाई बिहान आउने हाजिर गर्ने, बेलुका हाजिर गरेर जाने मात्रै चाहिँ छुट दिन्छ भन्ने मलाई लाग्दैन। यदि त्यस्तो भयो भने नगरपालिकाले चाहिँ अनुगमन प्रत्यक्ष उपस्थित भएर पनि अनुगमनलाई पनि छोडेको छैन यी हाजिरी जोड्ने बित्तिकै। तपाईँले भनेको कुरा एकदम ठिक हो। यो स्थायी दरबन्दी चाहिँ नगरपालिकाले प्रदेशले कसैले पनि निर्माण गर्न सक्दैन, क्रिएट गर्न सक्दैन। स्थायी दरबन्दी चाहिँ सङ्घीय सरकारले जुन दरबन्दी पठाए त्यही दरबन्दी नै छन्। सङ्घीय सरकारले चाहिँ यो 52-53 मा जुन दरबन्दी क्रिएट गर्यो त्यसपछि क्रिएट गरेको छैन। त्यो त्यति बेला क्रिएट गरेको दरबन्दी अनुसार चाहिँ दरबन्दी वितरण भयो, तर माध्यमिक विद्यालयहरू चाहिँ त्योभन्दा धेरै बढे। त्यसले गर्दाखेरि स्थायी दरबन्दी चाहिँ हामीले जति विद्यालय छन् त्यति चाहिँ पुर्याउन सकेको अवस्था छैन। यो चाहिँ अलिकति अप्ठ्यारै कुरा छ। नगरपालिकाले आफ्ना दरबन्दी क्रिएट गरेर, अस्थायी दरबन्दी क्रिएट गरेर भए पनि गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। त्यो आवश्यकता हो, दरबन्दी आवश्यकता हो। तपाईँलाई भने मैले स्थायी दरबन्दी भनेको चाहिँ सङ्घीय सरकारले क्रिएट गरेर चाहिँ दिने हो। त्यति बेलादेखि दरबन्दी क्रिएट भएको छैन, होइन। त्यो क्रिएट नहुन सकेपछि अब नगरपालिकाले ओडाले पनि त्यो हेर्नुपर्छ। सङ्घीय सरकारको मात्रै दायित्व होइन, अब स्थानीय निकायको दायित्व आइसकेपछि स्थायी प्रकृतिका चाहिँ दरबन्दी थप्ने स्थानीय निकायको अधिकार छैन। तर होइन अस्थायी प्रकृतिका नगरपालिकाले ओडाले अनुदान दिएर शिक्षकको व्यवस्थापन गर्न सकिन्छ, त्यो हाम्रो भइरहेको छ। हामीले शिक्षक चारवटा विद्यालयबाट हामीले निमाविका चारजना शिक्षक झिकेका हौँ। माविको काहीँ पनि समस्या परेन। त्यो चारजना शिक्षकहरू झिकेको ठाउँमा चारजना चाहिँ हामीले नगरपालिकाबाट चाहिँ शिक्षक बराबरको अनुदान दिनपर्ने हो, त्यो दिनपर्छ। त्यो अनुसार चाहिँ हामीले शिक्षकको विज्ञापन गरिसकेका छौँ। अब परीक्षा हुन बाँकी छ, त्यो चाहिँ चाँडै नै हुन्छ। विज्ञापन गर्छौँ अब हामी चाँडै नै। शिक्षा समिति, यो व्यवस्थापन समिति छ एउटा, त्यो समितिको बैठक बसेर हामी विज्ञापन गर्छौँ। तर माध्यमिक विद्यालयमा चाहिँ विज्ञापन पनि पर्ने कम सम्भावना मैले देखिरहेको छु। त्यसलाई चाहिँ कसरी लैजाने होला भन्ने चाहिँ छलफल गर्नुपर्छ। हामीले व्यवस्थापन कुनै अन्य तर्फबाट शिक्षकहरू ल्याएर हामीले व्यवस्थापन गरेका होइनौँ। हाम्रै लालबन्दी नगरपालिकाभित्र शिक्षक सेवा आयोग पास गरेर आउनुभएका शिक्षकहरूबाट हामीले व्यवस्थापन गरेका हौँ। त्यो गर्दाखेरि चाहिँ कतिपय विद्यालयमा चाहिँ रिजल्ट तुरुन्त देखिसकेको छ, एउटा दुईवटा विद्यालयमा, सबै केही विद्यालयमा हुने क्रममा छन्। सबै विद्यालयमा समान तहको परिवर्तन चाहिँ भएको छैन, केही परिवर्तन भएको छ, बिस्तारै हुने क्रममा छ। त्यस्तो लाग्छ। यो मैले दरबन्दी हेरेँ भाइ, दरबन्दी हेर्दाखेरि लालबन्दी नगरपालिकाभरिमा सबभन्दा साइन्स दरबन्दी बढी भएको विद्यालय जियाजोर जनता माध्यमिक विद्यालय रहेछ। त्यहाँ तिनवटा चाहिँ सामाजिकका दरबन्दी थिए। हामीले यो व्यवस्थापन गर्दा एकजना निमाविको चाहिँ साइन्स दरबन्दीको यहाँ खतिवडा चोकमा भएर आउनुभयो, बाँकी दुईवटा त्यहाँ साइन्स दरबन्दी, विजय शङ्कर चौधरीको नि साइन्स दरबन्दी र अर्को एउटा पनि साइन्स दरबन्दी खाली थियो। साइन्स दरबन्दीमा चाहिँ त्यो दरबन्दीमा हामीले त्यो साइन्सको टिचर भर्ना गऱ्यौँ। त्यो साइन्सको टिचरले चाहिँ नपढाइ बस्ने भन्ने कुरो हुँदैन। र विजय शङ्कर चौधरी भर्खर अस्ति फागुन 14 गते रिटायर हुनुभएको, उहाँको पनि साइन्समा दरबन्दी हो। साइन्समा भर्ना भइसकेपछि साइन्स पढाउनु पर्छ कि पर्दैन? साइन्स पढाउनु पर्छ, पढाउन सक्नुपर्छ। त्यहाँ साइन्स टिचर अभाव भएको होइन, केही म्यानेज चाहिँ त्यहाँ आन्तरिक रूपमा चाहिँ व्यवस्थापन गर्न नसकेको हो कि भन्ने मलाई लागेको छ। तर साइन्स टिचर एकजना निमाविको साइन्स टिचर आउँदा दुईवटा माविको साइन्स टिचर भएको कारणले साइन्स पढाइ नगरपालिकाले गर्दा चाहिँ साइन्स पढाइ नै हुन नसकेको भन्नेमा चाहिँ 100% सत्यता छैन। झुटै पनि भन्न सक्दैन। निमाविको साइन्स चाहिँ हामीले झिक्यौँ, तिन त्यहाँबाट आउनुभयो, तर दुईवटा माविका साइन्स छन् त्यहाँ। दुईवटा माविको साइन्सले चाहिँ 1 कक्षादेखि 10 कक्षासम्म भएको विद्यालयमा कभर गर्न सक्नु भएन होला त। अरू विद्यालयमा एउटा साइन्स टिचर पनि हुनुहुन्न। उहाँहरूको लागि योजना केही छैन। उहाँहरूले चाहिँ करारमा हाम्रो नियमअनुसार जाँच पास गर्नुभएको हो र नियमअनुसार नै शिक्षक सेवा आयोग पास गरेका शिक्षकहरूलाई शिक्षा विकास तथा समन्वय इकाइले पठाइदियो। हामीले चाहिँ जुनियर कनिष्ठताको आधारमा सबभन्दा अन्तिममा नियुक्ति हुनुभएको सरहरूलाई चाहिँ को ठाउँमा चाहिँ हामीले पदस्थापना गर्नुपर्छ। उहाँहरूको चाहिँ विकल्पमा नगरपालिकाले जागिर दिनुपर्छ भन्ने सोचेको छैन, तर उहाँहरूले चाहिँ विज्ञापन खुलेको ठाउँमा चाहिँ भर्नलाई पाउनुहुन्छ, जाँच पास गर्नुपर्ने हुन्छ। मर्ज गर्ने भन्ने विषय चाहिँ त्यति सजिलो विषय चाहिँ होइन। यसमा राजनीतिक इस्यु पनि जोडिएको हुँदो रहेछ, विभिन्न चाहिँ निकायका विभिन्न इन्टेन्सन हुँदो रहेछन्। तर मलाई के लाग्छ भने समाधान नभएको चाहिँ समस्या हुँदैन, प्रत्येक समस्याले समाधान बोकेर आएको हुन्छ। त्यसले गर्दाखेरि यो मर्जको चाहिँ मेयर साहबले पनि इन्ट्रेस्ट देखाइरहनु भएको छ। कार्यपालिकाबाट चाहिँ मर्ज गर्ने भन्ने एउटा के अरे निर्णय पनि पारित भएको छ।
त्यो निर्णय अनुसार चाहिँ हामीले मर्ज समिति पनि गठन गरिसकेका छौँ। वडा नम्बर 8 का वडा अध्यक्षको संयोजकत्वमा 4 जना मर्ज समिति पनि गठन भइसकेको छ। मर्ज समितिले एक चरणको अनुगमन पनि गरेको छ। प्रत्यक्ष विद्यालयमा गएर विद्यार्थी सङ्ख्या गनेर आएको पनि छ। विद्यालय समायोजन ऐन 2077 अनुसार चाहिँ एउटा कक्षामा कम्तीमा 20 जना विद्यार्थी हुनु भएन भने त्यो मर्जमा जान सक्छौँ भन्ने प्रावधान अनुसार हामी विद्यालय विद्यार्थी सङ्ख्या गनेका छौँ। अब हामी केही चाहिँ व्यवस्थापन समिति र अभिभावकलाई क्वेसन आएर लिएर पनि हामी जान्छौँ। यो 3 तहको चाहिँ अनुगमन भइसकेपछि हामी प्रतिवेदन दिन्छौँ, प्रतिवेदन कार्यपालिकामा पेश गर्छौँ, कार्यपालिकाले निर्णय गर्छ, क्रममा चाहिँ छ। शिक्षण शिक्षा अनुदान हाम्रा चाहिँ माध्यमिक तहमा शिक्षण शिक्षा अनुदानका 5वटा दरबन्दी छन्। त्यो 5वटा दरबन्दीमा पैसा पठाउँदा चाहिँ यो चैत मसान्तसम्मको मात्रै पैसा आएको पाएँ मैले। लगभग लेखा शाखामा आफै गएर त्यहाँ पैसा हेर्दाखेरि चाहिँ यो चैत मसान्तभन्दा पछिको चाहिँ माध्यमिक तहको चाहिँ पैसा देखिया छैन। यो चाहिँ समस्या छ। त्यो 3 महिनाको पैसा कहाँबाट मेकअप गर्ने? विद्यालयमा शिक्षण शिक्षा अनुदानले पनि ठुलो सहयोग गरेको छ शिक्षक दरबन्दी कम भएको अर्थमा। त्यो 3 महिनाको पैसा चाहिँ अब सङ्घीय सरकारले पठाउँछ कि चिठी पत्र पनि हामीलाई आएको छैन माग गर्नु भनेर, त्यो चाहिँ अलिकति अन्यलता चाहिँ भएको छ हामीलाई। नगरपालिकाबाट सकेका ठाउँहरूमा हामीले गरेका छौँ हैन। शिक्षण शिक्षा अनुदान माध्यमिक तहको चाहिँ एउटा मावि तहको के अरे पैसा 43,000का दरले दिँदा पनि अलिकति लगानी जान्छ। अहिले आन्तरिक स्रोत चाहिँ अलिकति कम भएको कारणले अलिकति समस्या देखिया छ। नगरपालिकाको आय स्रोत, आन्तरिक आय स्रोत कम भएको कारणले अलिकति समस्या देखिया छ। विद्यालय लालबन्दी नगरपालिका अथवा तराईको हकमा चाहिँ दिउँसो कक्षा कोठा पढाइ सञ्चालन गर्न पनि समस्या हुँदो रहेछ। यो अत्याधिक गर्मी, अहिले पनि तपाईँ हामी कति गर्मीमा छौँ। हाम्रा नगरपालिकामा भौतिक पूर्वाधारहरू चाहिँ कमी नै छ। भौतिक पूर्वाधारहरू कमी भएको कारणले हैन सबै विद्यालयहरूमा एसीको त कुरै नगर्नुहोस्, हामीले फ्यान पनि पुर्याउन सकेका छैनौँ। त्यो अर्थमा चाहिँ बिहान सञ्चालन गर्नुपर्दो रहेछ। तर बिहान सञ्चालन गर्दा पनि खाजा खुवाउनु पर्ने हुन्छ, खाजा नखुवाउने भन्ने हुँदैन। हाम्रो विद्यालयबाट खाजा खुवाउनु भएको छ। यो चाहिँ खाजाको पैसा कहिलेकाहीँ केही ढिलाइ हुन्छ। हाम्रो चाहिँ 48वटा विद्यालयले समयमा चाहिँ फाइल ल्याइदिनु हुन्न, खाजाको बिल भरपाई नल्याइदिएपछि चाहिँ हामीलाई गाह्रो हुन्छ। बिल भरपाई बिना हामी पठाउन पनि सक्दैनौँ, हामीलाई अप्ठ्यारो पनि छ। त्यही कुरा चाहिँ बिल भरपाई भएन भने हामीले महालेखा परीक्षकले अडिट हुँदाखेरि चाहिँ के को आधारमा पठाइस्, के कारणले पठाइस् भन्ने हामीले जवाफदेहिता पनि हुनुपर्ने हुन्छ। यता जवाफदेही पनि हुनु पर्यो, यता विद्यालयमा पनि खाजा दिनु पर्यो। र हाम्रो हेड सरहरूले अलिकति समयमा नल्याइदिएको कारणले केही अलिकति ढिला हुन गएको हो। त्यो चाहिँ जाँदै नजाने, साह्रै अत्याधिकै ढिला हुने भन्ने चाहिँ होइन। हाम्रो 400का दरले चाहिँ 1 देखि 8 सम्मका केटीहरूलाई चाहिँ छात्रवृत्ति सँगै सरकारले उपलब्ध गराउँछ। गत वर्ष चाहिँ छात्रवृत्तिको चाहिँ टिप्पणी उठाएर जाँदाखेरि चाहिँ लगभग पैसा चाहिँ नभएको अवस्था भएको, तर यो वर्ष छ। नेपालमा सामुदायिक विद्यालयहरू आवश्यकता छन्। राज्यले चाहिँ लगानी पनि गरेको छ। लगानी अनुसार चाहिँ सबैले चाहिँ गुणस्तरीयतामा प्रश्न उठाइरहनु भएको छ। आफूलाई पनि कहिलेकाहीँ लाग्छ यो गुणस्तरीयता कम भएछ कि भन्ने लाग्छ, कहिलेकाहीँ अभिभावकले पनि नबुझ्नु भएको भन्ने मलाई लाग्छ। अब सामुदायिक विद्यालयको जे भए तापनि सामुदायिक विद्यालयको गुणस्तरीयताप्रति चाहिँ प्रश्न चिन्ह उठेको छ। अब के देख्छु भने अभिभावकले के हेर्दो रहेछ भने अभिभावकले डाइरेक्ट रूपमा चाहिँ एउटा इङ्ग्लिस मिडियम रुचाउँदो रहेछ, एउटा चाहिँ विद्यालय खुलेको दिन हेर्दो रहेछ क्या अभिभावकले। हाम्रा शिक्षा ऐन नियमले के गर्दछ भने असाध्यै धेरै बिदा दिएको छ। 45 दिन बिदा, दसैँ तिहार बिदा, नगरपालिकाको बिदा, विद्यालयको बिदा, शिक्षकको बिदा हैन। शिक्षकहरूले हामी शिक्षा ऐन नियमावलीभन्दा बाहिर जाँदैनौँ भन्ने अवस्था। अभिभावकहरूले चाहिँ जहिले पनि विद्यालय चाहिँ सरकारी विद्यालय बिदा हुन्छ, बिदा हुन्छ, बिदा हुन्छ, के विद्यार्थी पढाउने भन्ने प्रश्न ब्लेम लागेको छ भनौँ न। अब त्यो ब्लेम चाहिँ चिर्नुपर्छ है सामुदायिक विद्यालयमा। हाम्रो शिक्षा ऐन नियमावलीको बिदा चाहिँ हामीलाई गाह्रो भइसकेको छ, अभिभावकको दृष्टिकोणबाट गाह्रो भइसकेको छ। एउटा यो पनि हो, धेरै कारणहरूमध्ये एउटा यो पनि हो। हामीले चाहिँ हरेक चोक हरेक ठाउँमा सुन्छौँ सामुदायिक विद्यालय बन्द हुन्छ, सामुदायिक विद्यालय बन्द हुन्छ हैन। खुलेको दिनमा पनि शिक्षकहरू चाहिँ विद्यालयमा देखिन्नन् भन्ने चाहिँ ब्लेम त्यो पनि छ।
तर यी दुईटा मात्रै फ्याक्टर चाहिँ होइन। मेयर साहब, उपमेयर साहब शिक्षा र स्वास्थ्यप्रति अत्याधिक चाहिँ सकारात्मक हुनुहुन्छ हैन। मलाई कहिलेकाहीँ के लाग्छ भने मेयर साहबले चाहिँ खोजेको जस्तो काम गर्ने कर्मचारी अझै म पनि होइन कि जस्तो लाग्छ, म पनि अलिक कम क्षमताको हो कि जस्तो लाग्छ हैन। नयाँ नयाँ चाहिँ योजनाहरू भइदिइरहे हुन्थ्यो, क्रिएटिभिटी भइदिइरहे हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ सकारात्मक धारणा छ। उहाँहरूबाट शिक्षामा चाहिँ यो आवश्यकता पर्छ, हामीले यो तरिकाले जाउँ भन्दा नगर प्रमुखबाट कहिले पनि अब्जेक्सन छैन। उहाँहरूको धारणा एकदम सकारात्मक छ र त्यो सकारात्मक अनुसार केही थोरै परिवर्तन भएको पनि भन्ने मलाई लाग्छ। विगतका वर्षहरूमा किताब समयमा आइपुग्दैन थियो, यसपालि एकदम किताब समयमा आएको छ। किताबको पैसा पनि नगरपालिकाबाट समयमा जान्थ्यो, यसपालि पनि गएको छ। हाम्रो विद्यालयमा पुस्तक पुगिसकेका छन्। मैले सबलाई चाहिँ फोन गरेर मेसेन्जरमा हालिरहेको छु, बुक पुगेको छ कि छैन, गएको छ कि छैन भनेर। मलाई चाहिँ बुक वितरण भएको फोटोहरू पठाइरहनु भएको छ, बुक पुगेको छ, एकदम ह्याप्पी छु म यसमा। केही हदसम्म त त्यसमा पनि सत्यता होला हैन, आफूले पढाएको विद्यालयमा गुणस्तरीयता नभएको भन्ने पनि केही हदसम्म चाहिँ होला, तर त्यसलाई चाहिँ मैले मान्दिनँ। यो व्यवस्थापनका पक्षहरू धेरै छन्। जस्तो हामी कामकाजी महिलाहरूलाई चाहिँ के हुन्छ भने निजी विद्यालयहरू धेरै खुल्छन्। तपाईँलाई अघि पनि भने मैले, मलाई निजी विद्यालयहरूले 251 दिनसम्म खुलेको प्रतिवेदन पेस गरेका छन्। हाम्रो सरकारी विद्यालयहरू साह्रै धेरै खुलेको गत वर्ष 173 दिन खोलेको थियो क्या, त्यहाँभन्दा बढी खुलेका थिएनन्। हामीलाई त मलाई पनि एउटा अभिभावक भएर हेर्दाखेरि चाहिँ विद्यालय बढी खुलेकै मन पर्दो रहेछ। त्यसले मैले अगाडि पनि भने हाम्रो शिक्षा ऐन नियमावली पनि हामीलाई चुनौती भएको छ, अब समयअनुसार परिवर्तन गर्नुपर्छ एउटा कुरा। अर्को कुरा निजी विद्यालयको म्यानेजमेन्टलाई पनि राम्रो मान्न सकिन्छ। हाम्रो चाहिँ यो सङ्घीय सरकारबाट प्राप्त शिक्षकहरू चाहिँ पर्याप्त जुन राज्यले तोकिदिएको तलब छ त्योभन्दा कम तलबमा हाम्रो निजी विद्यालयहरूमा पठन पाठन गराइरहनु भएको छ। त्यो तहले पठन पाठन गराएको रिजल्ट राम्रो देखिया छ भने त्यो म्यानेजमेन्ट त अनुकरण योग्य छ नि त। राम्रो म्यानेजमेन्ट त सरकारीको सामुदायिकमा लान पनि पाइयो, सामुदायिक सरकारीमा पनि लान पाइयो नि। केही म्यानेजमेन्ट त्यताको नि अनुकरण गर्न सकिन्छ। अहिले चाहिँ अब हामीलाई निजी विद्यालयहरूले सरकारी विद्यालय सामुदायिक विद्यालय हामीलाई चुनौती भयो पनि भन्नुभएको छ। उहाँले चुनौती भयो भन्दा त हाम्रो पनि म्यानेजमेन्ट त राम्रो भएको रहेछ नि त। त्यो चाहिँ त्यो शिक्षाप्रति अविश्वास भएर होइन, व्यवस्थापनका कारणले र रोज्न शिक्षा त रोज्न पाउँछ नि, बालबालिकाले पनि रोज्न पाउँछ नि त। त्यो रोज्न पाउने अधिकारको कारणले पनि त्यता लगेको हो। गुणस्तरीयता कम भएको भनेर चाहिँ होइन है, 100% विश्वास छैन, एउटा दुईवटा कारण हुनसक्छ। यो प्रश्न धेरै उठिरहेको छ, केही सत्यता पनि हो। यो चाहिँ सङ्घीय सरकार स्थानीय सरकार सबै ठाउँमा उठ्छ, जहिले पनि कार्यान्वयन हुन नसकेको अवस्था हो। जसले चाहिँ आफ्नो बालबालिका जुन स्कुलमा चाहिँ भर्ना गराए त्यहाँ दायित्व चाहिँ बढ्छ, खोजी नीति चाहिँ गर्ने, अभिभावकले पनि सोध्ने हो भने चाहिँ हुन्छ। केही हदसम्म चाहिँ सत्य छ, त्यसरी हाल्ने हो भने केही सुधार पनि हुन्छ। तर कर्मचारीका छोराछोरी नपढेका विद्यालयमा पनि सुधार नआएको भन्ने चाहिँ होइन, सामुदायिक विद्यालयमा कर्मचारीका छोराछोरी छैनन् भन्ने पनि होइन। हाम्रो जनज्योति माध्यमिक विद्यालय, जानकी माध्यमिक विद्यालय, नवजीवनमा हेर्नु त हाम्रो कर्मचारीका छोराछोरी छन् कि छैनन् होला? छन् नि त त्यहाँ पनि। त्यो त विश्वास नभएको होइन होला नि त। जहाँ म्यानेजमेन्ट राम्रो देखेको छ, म्यानेजमेन्ट राम्रो देखेको ठाउँ विश्वास गर्नुभएको छ। विश्वास गर्ने योग्य चाहिँ बनाउनु पर्यो, हामीले बनाउनु पर्यो, शिक्षकले बनाउनु पर्यो। तपाईँले भनेको कुरा ठिकै पनि हो, किनभने राज्यले बोर्डिङलाई पनि चाहिन्छ भनेर अनुमति दिने प्रावधान गर्यो नि। त्यो भनेको त हामीलाई निजी विद्यालय पनि ठिक छ, चाहिन्छ, सामुदायिक विद्यालय पनि चाहिन्छ, चाहिँदैन भने त अनुमति दिने प्रावधानै राख्नु हुँदैन थियो नि। अनुमति दिने प्रावधान राखेपछि त्यसको म्यानेजमेन्टलाई त हामीले हेर्न सक्छौँ नि। मैले सरकारीको म्यानेजमेन्टलाई चाहिँ हेला गरे होइन, जस्तो जानकीको म्यानेजमेन्ट हेर्नु, प्रेमज्योतिको म्यानेजमेन्ट हेर्नु, नवजीवनको म्यानेजमेन्ट हेर्नु, मावि 3 गरेको म्यानेजमेन्ट हेर्नु, जनज्योतिको म्यानेजमेन्ट हेर्नु, उच्च लेभलका म्यानेजमेन्ट छन्। त्यसै गरेर निजी विद्यालयका पनि सबै विद्यालयमा म्यानेजमेन्ट छैनन्। म्यानेजमेन्ट भएका विद्यालयको म्यानेजमेन्टलाई त स्वीकार्नु पर्यो नि, म्यानेजमेन्ट नस्वीकार्ने भन्ने होइन नि त। त्यस्तो म्यानेजमेन्ट हामी पनि गरौँ न, अथवा हाम्रो जस्तो म्यानेजमेन्ट उसले पनि गरोस् न। राम्रा कुरा त अनुकरण गर्नुपर्छ, निजी होस्, सरकारी होस्, होइन विदेशी होस्, स्वदेशी होस्, जुन हामीलाई लाभदायक छ, हामीलाई चाहिँ गुणस्तरीयता दिन्छ भने त्यो चाहिँ अनुकरण गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यसले गर्दाखेरि चाहिँ म्यानेजमेन्ट त गरौँ न भनेर मैले भन्दाखेरि त्यो झुकाव भन्ने कसैलाई लाग्छ भने त्यो चाहिँ त्यसको डिस्क्राइब चाहिँ ठिक तरिकाले भएको होइन। त्यहाँ पनि त हाम्रै बालबालिका छन्, निजीमा हाम्रै राज्यका बालबालिका होइनन्, कसका चाहिँ बालबालिका छन् र? होइन, हाम्रै बालबालिका भएको ठाउँमा त्यहाँ म्यानेजमेन्ट राम्रो छ भने त्यसलाई अनुकरण गर्नु पर्यो, त्यो विद्यालयले दिएको शिक्षा पनि हेर्न पर्यो भन्ने मात्रै हो। यस्तो हुन्छ, यो चाहिँ विभिन्न समयका विभिन्न मापदण्ड छन्। पहिला यो चाहिँ जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा कार्यालयले अनुमति दिन्थ्यो। कुनै बेलामा पुरै एक कक्षादेखि 12 कक्षासम्म अनुमति दिने कानुन पनि थियो। कुनै बेलामा 1 देखि 5, 6 देखि 8, होइन 8 देखि 10, 10 देखि 12 सम्म अनुमति दिने कानुन पनि थियो, होइन। ती अनुसारका विद्यालयहरू पनि चलेका छन्। अहिले चाहिँ के छ भने प्रत्येक वर्ष एउटा कक्षा चाहिँ दिने चाहिँ कानुन छ हाम्रो सङ्घीय सरकारकै। त्यही कानुन अनुसार नै शिक्षा विकास तथा समन्वय इकाइले, जिल्ला शिक्षा कार्यालयले दिएको चाहिँ अनुमतिलाई चाहिँ अपग्रेड गर्दै कक्षा थप्दै लगेको छ। र यो चाहिँ प्री प्राइमरी होइन र चाहिँ एक कक्षा सुरु गर्ने चाहिँ नगरपालिकाले पनि केही केही विद्यालयहरू, निजी विद्यालयहरूलाई दिएको छ। उहाँहरूलाई मेरो चाहिँ खास ठुलो केही छैन, हामी जे कामका लागि आएका हौँ त्यो कुरा जेन्युन गर्नुपर्छ। हामीले त्यही कामको लागि तलब भत्ता खाएका हौँ, हामीले चाहिँ त्यो तलब भत्ता देखेर आएका हौँ। कुनै राज्यले लुकाएर तलब भत्ता पहिला चाहिँ काम देखाएर तलब भत्ता पछि लुकाएको होइन। हामीले त्यो तलब भत्तालाई स्वीकारेका हौँ। त्यो तलबले खोले पुग्छ भने खोले खान्छौँ, ढिँडो पुग्छ भने ढिँडो खान्छौँ, रोटी पुग्छ भने रोटी खान्छौँ, भात पुग्छ भने भात खान्छौँ भनेर आइसकेपछि तलब थोरै भयो, मलाई गाह्रो भयो भनेर सुख पाइन्न। होइन भने काम गर्नुपर्छ कि त त्यो जागिर छोड्नुपर्छ। त्यही भएर हामी प्रत्येक व्यक्ति नुनको सोझो भन्छौँ नि, नुनको सोझो हामीले प्रत्येक ठाउँबाट गर्नुपर्छ। होइन भने यो राज्यले हामीलाई धिक्कार्छ, यो अभिभावकका आँसु लाग्छ, विद्यार्थीका आँसु लाग्छ। यो हामीले आफ्नो काम चाहिँ एकदम नैतिकताका साथ गर्नुपर्छ, आफूले आफूलाई मोटिभेटेड गर्नुपर्छ। मेरो अनुरोध त्यति हो।